सर, टी टेस्टको हामीले टेबलवाला त गरेकै छैनौँ है?
टेबलवाला गरेको छैन भनेको पियर टी टेस्ट, पियर टी टेस्ट गरेको छैनौँ, पढ्नु बाँकी छ।
होइन, टी टेस्ट नै छ, टी टेस्टको कि यो
टेबलवाला।
टेबल दिएको छ अनि त्यसलाई चाहिँ अनि त्यो
अब आउँछ। ल यहाँ हेर्नुहोस् है, ल यहाँ हेर्नुहोस् है, टी टेस्ट भनेर लेख्यो, ओल्ड is गोल्डमा जानुहोस् है। ल हेर्नुहोस् है, यो एक नम्बरमा तपाईँलाई बिफोर एफ्टर, बिफोर एफ्टर भन्ने बित्तिकै पियर टी टेस्ट हो, डाउटै छैन। तर बिफोर एफ्टर भनेर मात्र हुन्न, तल माथिको स्याम्पल साइज इक्वल हुनुपर्छ है। फेरि बिफोर एफ्टर छ र तल माथि स्याम्पल साइज के छ त? इक्वल छ भनेको 1, 2, 3 भनेको आठवटै डाटा, तल पनि आठवटै डाटा, बिफोरमा पनि आठवटै डाटा, एफ्टरमा पनि आठवटै डाटा भनेपछि यो पियर टी टेस्ट सोच्नै परेन। बिफोर एफ्टर तल माथि सेम सेम डाटा छ, पियर टी टेस्ट। हेर्नुहोस् है, हेर्नुहोस् त, 25मा नि सोधो, 24मा नि सोधो, 23मा नि सोधो, सोधै सोधेन, 23को अगस्तमा नि फेरि सोध्यो। भनेपछि तपाईँ के कुरा क्लियर हुनुहोस् भन्दाखेरि चाहिँ यहाँ त अर्कै सोध्यो, अब यहाँ हामी आउँछौँ, अब यहाँ त अर्कै सोध्यो। यी ल हेर्नुहोस् है, यो पियर टी टेस्ट, यो पियर टी टेस्ट, यो पियर बिफोर एफ्टर छ, तलमाथि सेम डाटा छ भने त्यो के हुने भयो त? के हुने भयो भन्नुहोस् त, बोल्नुहोस् न।
ए हाम्रो डबल मिनवाला।
पियर टी टेस्ट। अब हेर्नुहोस् है, अब 4 नम्बरमा ल हेर्नुहोस् है, यहाँ 4 नम्बरमा आयो कस्तो ठ्याक्क दुइटै सोध्दो रहेछ। तपाईँलाई मैले दुइटै फर्न लेखाएको छु नि, दुइटै सोध्दो। ल हेर्नुहोस् यहाँ, the following table shows the average height in centimeter of soldier and के हो यो, सैलर हो कि के हो यो, सैलर के भन्छ यसलाई?
सैलर।
अनि certain locality of a town भनेर भन्नु, यहाँ स्याम्पल साइज दियो 10 दियो, सो 6 दियो भने स्याम्पल साइज कति छ? 30 भन्दा कम छ, अर्थात् पपुलेसन स्ट्यान्डर्ड डेभिएसन छैन भनेपछि यो क्वेसन के हुने भयो? टी टेस्ट, सिम्पल है। स्याम्पल साइज हेर्नुहोस् है, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन छैन अनि स्याम्पल साइज के छ त तपाईँहरूको? 30 भन्दा कम छ दुइटै, भनेपछि के भयो? T test. अनि दुईटा स्याम्पल छ, बिफोर एफ्टर छैन र दुईटा स्याम्पल छ भने के भयो त? टी टेस्टको डबल मिन, अहिले हामीले पढिराखेको है, टी टेस्टको डबल मिन। अब यहाँनिर हेर्नुहोस्, यी sum of square of deviation from mean भनेको यहाँ यी मैले त्यो बेला आउन्न भनेको तर आएको रहेछ यो क्वेसन है, आएको रहेछ है, दुइटै पढ्नु पर्यो तपाईँले। Sum of square of deviation from mean भनेर तपाईँलाई डाटा दिएको छ। एभरेज हाइट, एभरेज भनेको मिन हो, मिन दिएको छ, स्याम्पल साइज दिएको छ। यहाँ स्याम्पलको कुरा गरेपछि तल दिएको एभरेज हाइट पनि स्याम्पलकै हो, अनि यो तलपट्टिको यो चाहिँ sum of square of deviation from mean भनेर दिएको छ। अब हामीले के गर्नुपर्छ? एसपी स्क्वायर निकाल्नुपर्छ। ल अनि forward your suggestion that the average height of भनेर यहाँ ग्रेटर देन आयो कि आएन? आयो।
आयो।
बोल।
One tail.
Greater than आएपछि क्वेसन के भयो? वान टेल भयो कि टु टेल भयो?
One tail, right.
One tail. One टेलमा पनि ग्रेटर देन भएपछि के भयो त? Right tail. Question चिन्न सक्नुभयो? सक्यो है। ल एउटा यो क्वेसन अब अहिले हामी गर्छौँ। ल एकछिन, ल 4 नम्बरको अब जाऊँ, पहिला एकछिन क्वेसन डिस्कस गरौँ। क्वेसन नम्बर 5, बिफोर एफ्टर छ, तलमाथि स्याम्पल सेम छ, पियर टी टेस्ट सोच्नै परेन है, पछि म पियर टी टेस्टमा नि कुरा गर्छु।
तलमाथि के अरे खोइ त सेम त छैन नि, एउटामा 62 छ अनि 70 छ।
होइन होइन, यस्तो यस्तो सेम भन्न खोजेको होइन कि 1 2 3 4 5 6 7 8, बिफोरको 8वटा अब्जर्भेसन, एफ्टरको पनि 8वटा भन्न खोजेको, त्यो इक्वल भन्न खोजेको है। अब यहाँ हेर्नु, बिफोर सेल्स बिफोर एफ्टर छ, तलमाथि सेम छ, पियर टी टेस्ट, ठिक छ। अब यहाँनिर यी भेरिएन्स दियो, ल हेर्नु भेरिएन्सवाला पनि सोध्दा तिनटै टाइप पढ्नुपर्छ है तपाईँले। यो मैले अहिले चाहिँ फर्स्ट टाइपको मात्र इम्पोर्टेन्ट भने, तर तपाईँलाई तिनटै टाइपको सोधेको छ। त्यो अघिको अर्कै टाइपको, यो अर्कै टाइपको हो फेरि। ल हेर्नुहोस् है, तिनटै टाइप पढ्नुपर्छ तपाईँले, टाइप 1, टाइप 2, टाइप 3 तिनटै टाइपको पढ्नुपर्छ। मैले तिनटै गराउनु पर्ने भयो। ल यहाँ 22मा सोधेको रहेछ है, यो हामी गर्छौँ। ल दुईवटा क्वेसन भेट्यो होइन त अहिले, भन्नुहोस् है। एउटा 4 नम्बरको गोलो लगाउनुहोस्, एउटा 4 नम्बरको लगाउनुहोस्, गराउनु पर्ने। ल हेर्नुहोस् है, एउटा चाहिँ तपाईँले 4 नम्बरको है, अर्को भनेको तपाईँको के हुने भयो त 7 नम्बरको। किन ल हेर्नुहोस् है, अब किन यो हामीले पढेको भएकै त भर्खरै भन्दाखेरि चाहिँ तपाईँको स्याम्पल साइज यहाँ हेर्नुहोस्, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन छैन, यहाँ स्ट्यान्डर्ड डेभिएसन छ पपुलेसनको छ छैन। अर्गनाइजेसन ए अर्गनाइजेसन बी भनेर भनेको छ। मिन पर्फर्मेन्स स्कोर दिएको छ, भेरिएन्स दिएको छ, स्याम्पल साइज। यहाँ स्याम्पल साइज दिएर टेबलमा अरू जति पनि दिन्छ त्यो सबै स्याम्पलकै हुन्छ। यो स्याम्पल भेरिएन्स हो। स्याम्पल भेरिएन्स भनेको कारणले के हो? स्याम्पल भेरिएन्स के हो? स्याम्पल भेरिएन्सको नोटेसन के हो? स्याम्पल भेरिएन्सको नोटेसन के हो?
डेभिनेसन।
ए प्रभु, स्याम्पल भेरिएन्स भनेर त्यत्रो नोटेसन नजानिकन
स्मल एस स्क्वायर हो सर।
स्याम्पल स्ट्यान्डर्ड डेभिएसन भनेको के? यस। अनि स्याम्पल भेरिएन्स भन्यो भने के हुन्छ?
S square.
S square हुन्छ। अनि दुईटा भएपछि एउटा एस वान स्क्वायर, अर्को एस टू स्क्वायर। यो वाला दियो भने एसपी स्क्वायर निकाल्ने भनेर भर्खरै फल्ला के लेखाएको छु मैले, यो लेखाएको छु, हो कि होइन? भर्खर यो लेखाएको छ कि छैन? स्याम्पल भेरिएन्स दियो भने यो फर्मुला लगाउने, एसपी स्क्वायर निकाल्ने भनेर लेखाएको छु भर्खरै। कपी पल्टाउनुहोस् त।
छ।
हो, यो लगाउनु पर्यो। अनि ऐको 4 नम्बरमा फेरि के छ? Sum of square of deviation from mean भनेको तपाईँले त्यहाँ के लगाउनु पर्यो? 1 by N1 plus N2 minus 2 अनि समेसन यक्स माइनस एक्स वाला लगाउनु पर्यो। त्यो अर्को टाइपको सोध्यो। अझै पछाडि अर्को क्वेसन छ, अर्को तिनटै टाइप पढ्नु पर्ने हुन्छ है तपाईँले। ल, अब यो क्वेसन चाहिँ हामीले पढेको बेला कसरी भयो भन्दाखेरि स्याम्पल साइज 30 भन्दा कम छ, प्रश्न टी टेस्ट सकिहाल्यो। अब यहाँ बिफोर आफ्टर छ, यो पियर टी टेस्ट आफ्टर बिफोर छ।
टाइप सोधे पनि फर्मुला मात्रै फरक हुने होइन र?
हो, फर्मुला मात्रै डिफ्रेन्ट हो, खालि गर्ने प्रोसेस अब एउटै हो, फर्मुला मात्रै डिफ्रेन्ट। अनि यहाँनिर बिफोर आफ्टर छ, यो पियर टी टेस्ट। अनि यहाँनिर पनि के भनेको छ? टेस्ट भनेको छ, तर यहाँ अब बिफोर आफ्टर हो कि होइन भन्ने कुरा यहाँ राम्रोसँग पढ्नुपर्ने हुन्छ। यहाँ के भनेको छ? जे होस् कि पियर टी टेस्ट सोध्छ कि यही सोध्छ, तपाईँलाई सोध्दो रहेछ एउटा क्वेसन छ है। अब यहाँ पियर टी टेस्ट सोधेन, सोध्यो त यहाँ बिफोर आफ्टरको केही इन्फर्मेसन छ? छैन। भनेपछि यो अब हामीले गर्ने बेला यो क्वेसन नै हो 11 नम्बरको। अब हामीले पढे जस्तै हो। हेर्नुहोस् है, यहाँ बिफोर आफ्टरको इन्फर्मेसन छ?
छ सर, त्यो क्वेसनमा repeat from after them hearing
रहेछ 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 है, रहेछ। यो पनि के रहेछ? पियर टी टेस्ट। अब यहाँ हेर्नुहोस्, यो के छ? Two types of the drug patient reducing their weight drug A ल हेर्नु, अब यहाँ चाहिँ हेर्नुहोस् है, यहाँ ड्रग ए र ड्रग बी भन्यो, तर यहाँ स्याम्पल सेम छ। बिफोर आफ्टर भने पनि यहाँ तलमाथि सेम छैन, यहाँ खाली छ। भनेपछि यो क्वेसन के हो? हामीले पढ्नेवाला हो, यो चाहिँ हो है। अब यो बिफोर आफ्टर छ, सेम छ भनेपछि यो होइन। यस्तै गरी अरू अरू पनि होला नि। ल, तपाईँलाई मैले अब 12 नम्बरको एउटा गराउँछु, 7 नम्बरको एउटा गराउँछु, अनि 4 नम्बरको एउटा, तिनवटा टाइपको क्वेसन गराउँछु, अनि यो सकिन्छ। अनि बाँकी यसपछिको तपाईँहरूले हेरेर तपाईँले गर्ने है। अरू सबै त्यस्तै त्यस्तै छ यी, यहाँ पनि त्यस्तै दिएको छ, तपाईँले गरिहाल्नुहुन्छ। बिफोर आफ्टर आएपछि त्यो होइन, त्यो होइन। अब यहाँ नि एउटा क्वेसन मैले गराउनु पर्ने जस्तो देखिन्छ कि के छ? र डाटा दिएको छ। ल, र डाटा दिएको छ भने पनि त्यस्तै हो, मैले गराउँला। ल, अब हामी जाऊँ क्वेसन नम्बर पहिला 4मा है त। के छ, अलिअलि बुझ्नुभयो? क्वेसन चिन्न केही कन्फ्युजन छ?
अहिले त छैन, अब हेरौँ।
सर, तपाईँ म्युट गरेर बोल्दै हुन्छ।
सर, आवाजै आएन।
सरले म्युट गर्नुभएको छ के?
ए ल, म्युट गरेर बोलेको रहेछु। ल हेर्नुहोस् है, हेर्नुहोस् है, हाम्रो चाहिँ टी टेस्टको तिनवटा टाइप भए पनि, यो टाइपमा तिनवटा टाइप भए पनि फर्मुला मात्रै डिफ्रेन्ट हो, बुझ्नुहोस् है। फर्मुला पनि एसपी स्क्वायर निकाल्ने मात्र, एसपी स्क्वायर निकाल्ने मेथड मात्रै डिफ्रेन्ट हो, निकाल्ने मेथड मात्रै डिफ्रेन्ट हो, फर्मुला मात्रै डिफ्रेन्ट हो, अरू सबै प्रोसेस के हो त? एउटै हो है। ल, क्वेसन नम्बर 4मा जानुहोस् त। क्वेसन नम्बर 4ले के भनेको छ हेर्नुहोस् है। क्वेसन नम्बर 4ले Question number 4, 2023 अगस्त सेप्टेम्बरको क्वेसन नम्बर 5 को बीमा सोधेको छ। तपाईँको बीमा के भनेको छ? एउटा चाहिँ दुईटा छ हामीसँग, यसको स्याम्पल साइज दिएको छ, यसलाई हामीले एन वानले डिनोट गरौँ, यसको स्याम्पल साइजलाई एन टूले डिनोट गरौँ। यसको स्याम्पल साइज कति छ? 10। यसको स्याम्पल साइज कति छ? 6। यसको स्याम्पल मिन x1 बारले डिनोट गरौँ, कति छ? 167। यसको स्याम्पल मिनलाई x2 बारले डिनोट गरौँ, यो कति छ? 169। अनि तपाईँलाई अर्को के भनेको छ? Sum of square of deviation from mean भनेर भनेको छ। हेर्नुहोस् है, sum of square of deviation from mean भनेको के हो अरे? भर्खर मैले के नोटेसन गर्नु भनेको थिएँ? यो याद गर्नुपर्छ है त। Sum of square of deviation from mean भनेको समेसन यक्स माइनस यक्स बारको होल स्क्वायर हो। अनि हामीले 1 1 1 डिनोट गरेको भएर यसलाई 1 यसलाई 1 राख्ने, कति दिएको छ? 153। अर्को फेरि sum of square of deviation from mean, यो भनेको समेसन यक्स माइनस यक्स बारको होल स्क्वायर, यो कति छ? 60। अनि यो 2 2 मानेको भएर यसलाई के मान्ने? 2 2। ल, यो गरेको बुझ्नुभयो कि बुझ्नु भएन? यति लेख्न सक्नुहुन्छ पहिला?
सकिन्छ सर।
ल, अब त्यसपछि अब तपाईँको दिमागमा आउनु पर्यो कि यो स्याम्पल साइज दुईटा दिएको छ, स्याम्पल साइज दुईटा भएपछि डबल मिन, स्याम्पल साइज 30 भन्दा कम छ टी टेस्ट, टी टेस्टको डबल मिन, अनि टी टेस्टको डबल मिनमा sum of square of deviation from mean, sum of square of deviation from mean भनेर यसरी दिएको छ भने अब के गर्नु पर्यो तपाईँले? एसपी स्क्वायर निकाल्नु पर्यो। एसपी स्क्वायर निकाल्नु पर्यो। डिफ्रेन्टै क्वेसनको डिफ्रेन्ट नै एसपी स्क्वायर निकाल्नमा डिफ्रेन्ट हो, अरू सबै के हो? एउटै हो। ल, एसपी स्क्वायर निकाल्ने फर्मुला के थियो?
सर यसलाई पनि एस स्क्वायर गर्दा हुँदैन, एसपी स्क्वायर चाहिँ किन गरेको?
ए त्यो त मैले बुझेँ बुझिनँ तलको।
हजुर बुझिनँ, के भन्नुभयो?
मैले भनेको चाहिँ त्यो एस स्क्वायर गर्दाखेरि हुँदैन, एसपी स्क्वायरै गर्न पर्ने।
हुन्छ हुन्छ हुन्छ, एसपी स्क्वायर गरे पनि हुन्छ, एस स्क्वायर मात्र गरे पनि हुन्छ, के भी, तर ठुलो एस स्क्वायर है। ल, 1 upon N1 plus N2 माइनसको 2। अब कुन फर्मुला लगाउने त? हामीले त तिनवटा फर्मुला छन्। अब यहाँनिर क्वेसनले चाहिँ sum of square of deviation from mean यस्तो प्याटर्नमा एक्चुअल मिनवाला भयो कि यो गरेपछि तपाईँलाई क्वेसनले यो दिएपछि चाहिँ एक्चुअल मिन मेथड फर्मुला लगाउनु पर्यो। यो प्लस यो गर्ने, यो प्लस यो भनेको के हुने भयो त? Summation x1 minus x1 बारको whole square plus summation x2 minus x2 बारको whole square लगाउँ। 1 डिभाइडेड बाई N1 भनेको कति छ? 10 प्लस N2 भनेको कति छ? 6 माइनस 2 फर्मुलाको, अनि यो कति छ? 153। यसलाई स्क्वायर गर्ने होइन नि, अलरेडी स्क्वायर हो यो। अनि यो कति छ? 60। ल क्यालकुलेट गर्नुहोस् त। यति हो। ल गर्नु त।
5049.
कति?
15.214 sir.
15.214
214।
214। ल यति गर्न सक्नुभयो?
सर, त्यो क्वेसनमा नि average height of sailor is greater than shoulder भनेको छ, होइन?
यो गएर उता गएर भयो भन्ने के, मेरो त यो आए आएन केही नभएको के।
भूपेन सर, माइक म्युट गर भाइ।
ल सुन्नुहोस्, के भन्नुभयो अरे क्वेसन बुझिनँ मैले तपाईँले भनेको।
त्यहाँ तल क्वेसनमा नि average height of sailor is greater than shoulder भनेको छ, होइन? अनि हामीले सेलरवालालाई N2 मान्दा पनि केही फरक पर्दैन? ए, अब यो त म्यु टू हुन्छ नि, त्यसो केही फरक पर्दैन?
नै नै, पर्दैन, त्यसलाई त समस्या छैन, पर्दैन पर्दैन पर्दैन। तपाईँले लेख्दाखेरि चाहिँ एभरेज हाइट अफ भनेर त्यो क्वेसनकै साथ दिने अल्टरनेटिभमा। नलमा के गर्न सकिन्छ? नलमा त केही डिफ्रेन्ट केही पर्दैन, त्यस्तो गर्नु पर्दैन, केही फरक
अनि जुनलाई माने नि हुन्छ, एन एन टू जुनलाई माने नि हुन्छ दुइटा मध्ये?
हुन्छ हुन्छ, जुनलाई माने पनि हुन्छ। यसलाई मानेर गर्न पनि सकिन्छ, यसलाई मानेर गर्न पनि सकिन्छ। सजिलो सुरुमा चाहिँ हुन्छ, यसलाई माने भइगयो भने। ल, यति गर्न सक्नुभयो नि। अब जाम त सल्युसनमा जाम, अनि क्लियर भइहाल्छ कुरा। मैले मेटिएँ है। Step number 1।
Sir, 14.2 आउँछ होइन?
हजुर, चेक गर्नुहोस् न कति हुन्छ।
मेरोमा त यही आएको छ के अरे, 15.214 dot dot dot.
ल।
यही नै हुन्छ।
ल, सेटिङ हाइपोथेसिस। सुरुमा के गर्नु पर्यो साथीहरू? नल हाइपोथेसिस के गर्ने? जहिले पनि म्यु वान बराबर म्यु टू गर्ने। अब यहाँ ल्याङ्ग्वेज लेख्नु पर्यो। ल्याङ्ग्वेज अब क्वेसनमा मिलाउने सकभर के लेख्न सकिन्छ? क्वेसन मेटिहालेँ। There is no significance difference between, there is no significance difference between two population mean हो कि होइन? टु पपुलेसन मिन त हो, तर मिन के को हो हाम्रो अहिले? हाइट हो, होइन? डिफरेन्स बिट्विन के भन्न सकिन्छ? एभरेज हाइट अफ, होइन, डिफरेन्स बिट्विन मिन हाइट अथवा average height, mean height of के भन्न सकिन्छ? दुईटा के के दिएको छ? SALD and SAILR होइन भन्ने सिम्पल, के गर्नै परेन है। अथवा आउँदै आएन भने इक्जाममा के गर्ने? There is no significant difference between two population mean र लेखे पनि भयो है। अब यो मेटे है, तपाईँसँग छ नि डाटा, मैले अलिक भन्छु पछि। अब त्यसपछि हामीले के गर्नु पर्यो? यसको अगेन्स्टमा हामीले के गर्नु पर्यो? अल्टरनेटिभ हाइपोथेसिस सेटअप गर्नु पर्यो। क्वेसन के हो?
Greater than.
Greater than छ। ग्रेटर देन भनेको के हो? अब यहाँनिर चाहिँ अलिकति उहाँले अहिले भन्दै हुनुहुन्थ्यो नि, अब यस्तो गर्न सकिन्छ, सुन्नुहोस् है। अहिले राम्रो क्वेसन गर्नुभएको थियो यहाँनिर। अब लेफ्ट र राइट भएपछि चाहिँ अलिकति इम्प्याक्ट पर्छ। जस्तै अब हामीलाई क्वेसनले त के भनिराखेको छ? ग्रेटर देन, हेर्नुहोस् है, यता ध्यान दिनुहोस् ल। ग्रेटर देन के भनिरहेको छ? अहिले भन्दै हुनुहुन्थ्यो, तर यहाँनिर आएपछि चाहिँ इम्प्याक्ट पर्छ, राइटमा त पर्दैन त्यो। यहाँ यस्तो भनेको छ क्वेसनले। तर हामीले यसलाई के मानियो? फर्स्ट मानियो हो कि होइन? तर यसलाई हामीले के मानियो? सेकेन्ड मानियो।
सेकेन्ड मानियो।
उल्टै भने मैले? ए होइन, यसलाई चाहिँ फर्स्ट मानियो होइन?
भयो सर।
यसलाई चाहिँ
सोल्डर फर्स्ट मानियो, सेलरलाई चाहिँ सेकेन्ड मानियो।
यसलाई सेकेन्ड मानियो। अब यहाँ ध्यान दिनुहोस् ल एकछिन, यो इम्पोर्टेन्ट, मैले राम्रो क्वेसन गर्नुभएको छ, मैले ख्याल गरेर ल यहाँ सुन्नुहोस्। जस्तै यदि तपाईँले यसलाई फर्स्ट मानेर यसलाई सेकेन्ड मानेपछि त यसलाई यो भनेको फेरि के हुने भयो?
ग्रेटर देन भनेपछि यो आउने भयो, यस्तो हुने भयो कि भएन? ल यहाँ सुन्नुहोस् ल, यसलाई हामीले लेफ्ट टेल मानेर जानु पर्यो। यहाँ ध्यान दिनुहोस् ल, एकछिन ल ध्यान दिनुहोस् है। यदि तपाईँले सुन्नुहोस् है, यदि तपाईँले यसलाई चाहिँ फर्स्ट मान्नुभयो, यसलाई सेकेन्ड मानेर जानुभयो भने ग्रेटरको ठाउँमा ग्रेटर भए पनि हाम्रो लेफ्ट हुने भयो, यो अनुसार जानु पर्यो, लेफ्ट मानेर जानु पर्यो। यदि यसैलाई तपाईँले सुरुमा सच्याइदिनु भयो भने सुरुमा चाहिँ तपाईँले के गर्नुभयो, यसलाई चाहिँ तपाईँले सेकेन्ड मानिदिनु भयो र यसलाई चाहिँ फर्स्ट मानिदिनु भयो भने चाहिँ फेरि के गरेर जानु पर्यो, राइट मानेर जानु पर्यो। बुझ्नुभयो मैले भनेको? बोल्नुहोस् त, बोल्नुहोस्, यहाँ इम्पोर्टेन्ट कुरा आएको रहेछ।
फेरि एकचोटि भनिदिनु न सर।
जस्तै तपाईँको टेबलमा सुन्नुहोस् है, माथिको टेबलमा यदि तपाईँले त्यो टेबलमा चाहिँ तपाईँले के गरिदिनु भयो भने सच्याइदिनु भयो। जस्तै मैले के गराएको छु भन्दाखेरि चाहिँ सुरुमा के मानेको छु मैले, अगाडिको यो छ कि हजुर
एन वान मानिन्छ। सोल्डरलाई चाहिँ एन वान, सेलरलाई चाहिँ एन टू।
यसलाई एन वान मानेको छ, यसलाई एन टू मानेको छ, हो नि। यस्तो गर्नुहोस् कि यो सुरुमा यो मानेको छ, हामीले यो मानेर जाने हो।
हो।
जाँदाखेरि त तपाईँको क्वेसनले के भनेको छ, यो अनि ग्रेटर देन यो भनेको छ भनेपछि त यो भनेको त हामीले मानेर गए अनुसार त एन वान र एन टू अनुसार यो मानेर जाँदाखेरि त यसले भने अनुसार के देखियो भन्दाखेरि चाहिँ लेस देन देखियो। त्यही भएर हामीले के गर्न सक्यो, लेफ्ट टेल मानेर जानु पर्यो। अथवा यस्तो कन्फ्युजन हुन्छ भने माथिको सुरुमा हामीले गरेकोमा चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि यसलाई चाहिँ टू मान्नुहोस्, माथिको टेबल सच्याउनुहोस् त, यसलाई वान मानेर जानुहोस्, यसरी सजिलो हुन्छ। यसलाई वान मानेर जानुहोस् त। माथिको टेबलमा मैले टू टू गराएकोमा वान वान गराउनुहोस्, वान वान गराएकोमा टू टू गराउनुहोस् त। पहिला सुरुमा गराउनु भयो, गराउनु भयो। त्यो किन गरियो हेर्नुहोस् है, सुन्नुहोस् है एकछिन, यहाँ अलिकति कन्फ्युजन भएकोले हेर्नुपर्ने रहेछ, मैले ख्याल गर्नु। ल यहाँ सुन्नुहोस् है, तपाईँलाई यो चाहिँ अनि ग्रेटर देन यो भनेको छ नि, भनेपछि अगाडि जे भनेको छ नि त्यसलाई वान मान्ने के, यसलाई एन वान मान्ने, यो भनेको छ नि यसलाई के गर्ने एन टू मान्ने, मान्नुभयो? यसलाई वान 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 गराउनुहोस्, टू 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 गराउनुहोस्, ठ्याक्क उल्टो गराउनुहोस् त।
अनि सर, यसले गर्दा त हाम्रो इक्जाममा कुनलाई एन वान मान्ने, कुनलाई एन टू मान्ने, यस्तो कन्फ्युज हुँदैन र?
यही त, यही यसलाई हेर्ने कि यहाँनिर तपाईँलाई क्वेसनले के भनेको छ भन्नेमा हेर्ने। जस्तै यहाँनिर के भनेको छ हेर्नुहोस् है, टु टेलमा चाहिँ कन्फ्युज हो क्या हुन्न, वान टेलमा चाहिँ। जस्तै यहाँ सुरुमा के दिएको छ, यहाँ तपाईँले तलपट्टि ग्रेटर देन लेस देनमा सुरुमा के दिएको छ, सुरुमा जे दिएको छ त्यसलाई वान मान्ने, अर्कोलाई टू मानेर जाने, सिम्पल। सुरुमा जे दिएको छ त्यसलाई वान मान्ने, पछाडिको टू मान्ने, अनि यहाँ ग्रेटर छ भने राइट टेल, यहाँ लेस देन छ भने लेफ्ट टेल मानेर जाने है। अथवा अहिले गरेर अनुसार जाने हो भने ग्रेटर हुँदाखेरि लेस हुने भयो, लेस हुँदाखेरि ग्रेटर, यो अलिकति कन्फ्युजन हुने भयो। यो कन्फ्युजन भन्दा माथिकै कन्फ्युजनलाई दूर गर्नका लागि चाहिँ तपाईँले के गर्ने त भन्दा सुरुको टेबलमा अरू केही नगर्नुहोस्, मैले फेरि यहाँ यो सुरुमा चाहिँ के गर्नुहोस्, यस्तो गर्नुहोस् ल, सुरुमा त्यहाँ सच्याउनुहोस् त, यसलाई चाहिँ एन टू मान्नुहोस्, यसलाई चाहिँ एन वान मान्नुहोस्, यसको एन वान, यसको यक्स वान बार, अनि यसको समेसन यक्स माइनस, सरी यसलाई एन टू, यसलाई एन टू, यहाँ x minus x two bar, x two minus x two बारको whole square गराउनुहोस्, अनि यतापट्टि एन वान गराउनुहोस्, यक्स वान बार गराउनुहोस्, अनि समेसन यक्स माइनस यक्स वान बारको होल स्क्वायर गराउनुहोस् है। यो सबै त्यही भयो। अनि त्यसपछि एसपी स्क्वायरकोमा फर्मुला सेम, फर्मुला केही नगर्नु, सेम गर्नुहोस्। अनि वान बाई के थियो अरे 10 प्लस 6 माइनस 2 ब्राकेट, अनि सुरुमा चाहिँ के लेख्नुहोस् 60 लेख्नुहोस्, अनि अगाडिपट्टि 153 गराउनुहोस्, अरू फेरि एउटै, अरू एउटै। अनि यो भइसकेपछि अनि बल्ल यहाँनिर चाहिँ राइट गराएर तपाईँले के गर्नु पर्यो, ग्रेटर भएको हुनाले राइट टेल मानेर जाने है। केही नगर्नुहोस्, 2 2 2 गराउनुहोस् वानको ठाउँमा, वानको टूको ठाउँमा वान वान गराउनुहोस्, अनि मिल्छ।
किन गरेको भन्दाखेरि यहाँनिर तपाईँलाई क्वेसनले चाहिँ सुरुमा यो दिएर पछि यो दिएको रहेछ। सुरुमा जे दिएको छ त्यसलाई वान मान्ने के, सुरुमा जे दिएको छ त्यसलाई वान मान्ने, अनि त्यसलाई वान मानेर गएपछि अनि यहाँ ग्रेटर देन हुँदाखेरि राइटै मान्ने, लेस देन हुँदाखेरि लेफ्टै मान्ने जाने है। अरू चाहिँ केही फरक पर्दैन है फेरि त्यहाँ।
साइन चाहिँ सर ग्रेटर देनै हो, ग्रेटर देनै लेख्नु पर्यो।
बुझेन, फेरि भन्नु त।
साइनको के छ?
अँ, साइन त ग्रेटरै मान्नु जाने, ग्रेटर देन भएको भनेको छ नि त क्वेसनले, अनि ग्रेटरै मान्नु जाने। भयो है। ल, अब त्यसपछि के गर्नु पर्यो त? हामीले ल्याङ्ग्वेज लेख्नु पर्यो। ल्याङ्ग्वेजमा के हुने भयो? That is
sir, mic off गर्नु भन्नु न। सोलरको।
है त, average height of is greater than shoulder one। ल, स्टेप नम्बर टूमा अब के हुने भयो त? लेभल अफ सिग्निफिकेन्स अल्फा बराबर कति पर्सेन्ट? 5%, which is given। Step number कति? थर्डमा टेस्ट स्ट्याटिस्टिक्स। यक्स बार माइनसको के थियो formula? X one bar minus x two bar divided by root over SP square one।
Video अड्किएछ।
हाम्रोमा त आइरहेछ सर।
आइरहेको छ अहिले?
आए सर, आए।
मेरोमा त साउन्ड पनि कति।
सर, नेट चेक गर्नु त एकपटक।
नेट गयो नेट।
अहिले हेर्नुहोस् त, अहिले आएको छ?
आयो सर।
ल।
आयो अहिले।
ल, राख्नुहोस् त। यक्स वान बार कति आएको थियो? कति दिएको छ क्वेसनमा? 167 माइनस, अब यहाँ के गर्नु पर्यो? तपाईँले यक्स वान बार कसलाई मान्नु भएको छ?
169 होला नि सर।
169 माइनस 167 है। यहाँ राख्दाखेरि ख्याल गर्नु पऱ्यो। Divided by root over SP square कति आएको थियो यहाँ? 15 point
2143।
143। One divided by N one कति? 6 plus 1 by 10। ल, क्यालकुलेट गर्नुहोस्। अब यसपछि एउटै हो, गर्न सक्नुहुन्छ? अब गर्न सकिन्छ? अब त के छ?
15.143 चाहिँ कहाँबाट लेखेको रे सर?
एसपी स्क्वायर माथि निकालेको थियौँ नि हामीले, टेबलभन्दा तल।
त्यो त 15.214 आएको होइन र?
214 हो। ल, 214। ल, ल, यो गर्नुहोस्, कति आउँछ है। अब त सकिन्छ होला है, अब मैले भन्नु नपर्ला जहाँसम्म। अब त्यसपछि के हुन्छ? त्यो पनि डिग्री अफ फ्रिडम निकालौँ। यसमा डिग्री अफ फ्रिडम के हुने भयो? N one plus N two माइनसको two. N one भनेको 6 प्लस 10 माइनसको टू भनेको कति हुने भयो? 14। ल, अनि स्टेप नम्बर 5मा के हुने भयो त?
क्रिटिकल भ्यालु। यो त बुझिहाल्नुहुन्छ। ल ल हेर्नुहोस् त कति छ। ल जानुहोस् त टेबलमा, 0.05 अनि 14 गर्दाखेरि कति हुन्छ? हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, वान टेलमा हेर्नुहोस्।
1.761।
1.761।
हजुर।
ल स्टेप नम्बर 6मा हेर्नुहोस् त, comparison and decision. Comparison and decision. ल सिन्स टीको क्यालकुलेटर भ्यालु र टीको ट्याबुलेटर भ्यालु कुन ठुलो आयो? कति आयो यहाँनिर गर्नुभयो तपाईँले?
मेरो त 0.99 आयो, खै बिग्रेको थाहा छैन।
0.990 नै आउँछ सर।
0.99।
ट्याबुलेटर ठुलो हो।
ट्याबुलेटर ठुलो भनेपछि it is not significant. So H0 is do not rejected and H1 is rejected, होइन त? We conclude that. ल सार्नुहोस्, नल हाइपोथेसिसमा जे लेखाएको छ सर्लक्कै। भनेपछि के डिफ्रेन्ट रहेछ? खालि एसपी स्क्वायर निकाल्ने मेथड चाहिँ डिफ्रेन्ट रहेछ है, अरू सबै एउटै हो है। अब हामी अर्को पनि त्यस्तै गरी गर्छौँ।
कहिले नै गर्ने सर?
त्यो चाहिँ आजै नगर्ने, म त गर्ने भन्छु के।
यतै गरौँ सर, भोक लाग्यो, खाना खानु पर्यो।
गरौँ गरौँ सर।
अनि इकोको क्लास इकोको क्लास 10 बजे हुन्थ्यो, अनि अहिले नगरेर कहिले गर्नु त?
गरौँ गरौँ।
अनि
सर, आज यति नै गरौँ न, खाना पनि पकाएर खानु।
यति नै गरौँ कि सर आज?
होइन सुन्नुहोस् न, अझ एउटा गरौँ न है, म भनिदिन्छु तपाईँले गर्नु न, के गर्ने सबै यसरी सबै गर्दिनँ, त्यो एसपी स्क्वायर निकाल्नेसम्म गर्छु, अनि बाँकी चाहिँ तपाईँ कन्टिन्यू गर्नु है।
हस् सर।
होइन
हस्।
त्यो सर प्र्याक्टिस पनि हुन्छ, भनिदिनु न सर, प्र्याक्टिस गर्न मिल्छ नि।
भोलि गर्ने।
ल ल भनिदिनु सर।
ल क्वेसन नम्बर 7मा,
भोलि र पर्सि फेरि छुट्टी भन्नुभयो होइन।
ल क्वेसन नम्बर 7मा जानुहोस्। ल क्वेसन नम्बर 7मा जानु त। क्वेसन नम्बर 7 2022को अप्रिलको ब्याकको क्वेसन नम्बर 4को ए। ल मिन पर्फर्मेन्स स्कोर ए र बी को दिएको छ। ल हेर्नुहोस् है, मिन पर्फर्मेन्स स्कोर दिएको छ, भेरिएन्स दिएको छ, स्याम्पल साइज दिएको छ। अनि मिन भनेको के हो? यक्स बार हो होइन। ल हेर्नुहोस् है, यक्स वान बार कति दियो? 57।
सर, मैले सेभेनको गरेको लिभ गर्दा हुन्छ है? आज यति नै हो नि, होइन?
बस्नु न, अर्को पनि सर भनौँ ल। अर्गनाइजेसन ए अनि बी, अर्गनाइजेसन ए को मिन दिएको छ तपाईँलाई, यक्स वान बारले डिनोट गरौँ, कति छ? 57। अनि यसको मिन कति छ? यक्स टू बार 61। अनि भेरिएन्स भनेको के हो अरे? मैले अघि भनेको थिएँ, भेरिएन्स भनेको के हो? एस स्क्वायर। अनि 1 गर्नु पर्यो, कति हुने भयो? अनि यो भनेको अर्को भेरिएन्स दिएको छ, स्याम्पल भेरिएन्स यस टू स्क्वायर कति छ? 4.8। अनि यसको स्याम्पल साइज 5, यसको स्याम्पल साइज कति छ? 7। अरू सबै एउटै हो। यो क्वेसनमा कम्पेरिटिभ वर्ड छैन, क्वेसन टु टेल, त्यो त छुट्याउन सकिहाल्नुभयो तपाईँहरूले होइन। हेर्नुहोस् है, सबैमा भन्दिनँ। अब यसमा डिफ्रेन्ट चाहिँ के हो त भन्दाखेरि अरू सबै एउटै हो न, एसपी स्क्वायर निकाल्ने फर्मुला डिफ्रेन्ट के हुन्छ? N1 S1 square, S1 र S2 दिएपछि N1 S1 square plus N2 S2 square divided by N1 plus N2 minus 2 हुन्छ।
N1 भनेको 5 इन्टु S1 भनेको कति? S1 भनेको कति छ? 5.3 को स्क्वायर प्लस N2 भनेको कति? 7 मल्टिप्लाई S2 भनेको कति? 4.8 को square divided by 5 plus 7 माइनसको 2 गर्ने। अरू सबै सेम है त, सक्नुहुन्छ? सबै same hypotenuse.
formula Sir, formula same हो र?
सर, त्यो स्क्वायर गर्न परेन होला नि, एन वान स्क्वायरै छ त।
ए होइन, Square गर्नु परेन हो।
S1।
गुड, thank you, धन्यवाद। अरू त सबै एउटै, टीको क्यालकुलेटर खालि यही मात्रै डिफ्रेन्ट हो कि एसपी स्क्वायरको फर्मुला मात्रै डिफ्रेन्ट हो, यही हो डिफ्रेन्ट, अरू त एउटै हो, सबै एउटै। क्यालकुलेटर पनि त्यही नै हो, X1 bar minus X2 bar divided by त्यही हो। यसरी गर्ने। ल, आज भ्याइएन, अब अर्को दिन गरौँला बाँकी र सकौँला है यसलाई। भोलि पनि गरौँला एकछिन, नगर्ने भनेको थिएँ, ल भोलि पनि यसो गरौँला र यो सकौँला है त। हुन्छ?
हस् सर।
ल।
भोलि हामी प्र्याक्टिस गर्छौँ नि त।
हुन्छ सर।
भोलि यो गरेर सकौँला, त्यसपछि पर्सि र 2 दिन तपाईँको क्लास हुन्न, पर्सि र निकाल्छु ल।